सबैजनालाई नमस्ते, एडभान्स मेरी क्रिसमस। आज तपाईहरुसँग म क्रिसमसको अर्थ के हो भन्ने विषयमा सानो छोटकरीमा तपाईहरुलाई बताउन लागिरहेको छु। अहिलेको प्रेजेन्ट सिचुएसनलाई हामीले हेर्यौँ भने कोभिड-19 ले जताततै संसारभरि नै त्रासित, दुःख, कष्ट, डर भन्ने कुरा हालिरहेको छ। अनि यो कोभिड-19 बाट बाँच्नको लागि हामीले धेरै प्रयासहरू गरिरहेका छौँ। त्यसमा घरमै रहनेहरूले तातो तातो पानीहरू पिउने, काढा पिउने, यावा थोक हामीले गरिरहेका छौँ, स्टिमिङहरू गरेर। अनि एउटै कुराको लागि हामी पर्खिरहेका छौँ, त्यो कोभिड कोरोना भाइरसको अगेन्स्टमा एन्टिडोट भन्छ जसलाई, भ्याक्सिनको लागि त्यो मेडिसिनको लागि चाहिँ हामीले पर्खिरहेका छौँ। अनि यो किन चाहिँ हामीले गरिरहेका छौँ, किन हाम्रोमा त्रास डर छ भन्दाखेरि चाहिँ यो भाइरसले चाहिँ हामीलाई शिथिल नबनाओस् भन्नेको कारणले हो। भन्नुको अर्थ चाहिँ के भन्दाखेरि हामी मर्न चाहँदैनौँ, हामी बाँच्न चाहन्छौँ। अनि हामी बाँच्न चाहनको निम्ति चाहिँ हामीले चाहिँ यो दबाईलाई यो भ्याक्सिनलाई पर्खिरहेका छौँ। अनि अहिले भर्खरै मैले हेर्दै थिएँ एउटा अझै अर्को म्युकोमियोसिस भन्ने एउटा अर्को बिमार निस्केको रहेछ, जो चाहिँ फङ्गल डिजिज अरे। अनि त्यो डिजिजले चाहिँ के गर्छ, फङ्गल इन्फेक्सनले चाहिँ के गर्छ भन्दाखेरि थ्रोटलाई, नोजलाई, आई, जसलाई कोरोना भाइरस लागेको छ उनीहरूलाई चाहिँ यो बिमारले सताइरहेको छ भनेर डक्टर्सहरूले भनिरहेको छ। सो संसारभरि नै हामीले हेऱ्यौँ भने चाहिँ संसार चाहिँ एक प्रकारले एउटा एकदमै शिथिल अवस्थामा पुगिसकेको छ, बिमारको बिमार, थुप्रै कुरा घटनाहरू घटिरहेको छ। अनि जसले गर्दाखेरि चाहिँ मानिसहरूमा डर त्रासहरू उत्पन्न भइरहेको छ। अनि हामी बाँच्नुको निम्ति हामीले धेरै प्रयासहरू गरिरहेका छौँ। तर आज हामीलाई एउटा कुरा के याद हुनुपर्छ भन्दाखेरि शरीर त मरेर जान्छ, हामी सबैजना एक दिन मरेर जान्छौँ, तर हाम्रो आत्मा चाहिँ अमर छ, जो चाहिँ कहिले पनि मर्दैन। हामीले शरीरको लागि धेरै प्रयासहरू गरिरहेका छौँ, धेरै दबाई पानी, धेरै पैसा रुपियाँ खर्च गर्छौँ, तर यो आत्माको लागि, यो आत्मा कहाँ जाने हो मरेपछि, त्यसको चाहिँ हामीलाई वास्ता छैन। अनि यो आत्मालाई बचाउनको निम्ति एउटै एन्टिडोट छ, त्यो एन्टिडोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि क्रिसमसको अर्थ पनि यही हो। क्रिसमसको समयमा चाहिँ एउटा यस्तो व्यक्तित्वको जन्म भयो, उहाँ स्वयं चाहिँ पापको एन्टिडोट भएर, पापको दबाई भएर चाहिँ जन्मनु भयो। अनि जसै उहाँ जन्मनु भयो, उहाँले जुन कष्टहरू सहनुभयो, जुन पीडाहरू सहनुभयो, जुन मृत्युमा जानुभयो, जुन चाहिँ रगत उहाँले बगाउनु भयो, त्यही रगत चाहिँ पापको एन्टिडोट हो, हाम्रो आत्मालाई बचाउने, हामीलाई स्वर्ग लाने एन्टिडोट, त्यो चाहिँ प्रभु येशू ख्रीष्टको रगत। अनि यो क्रिसमस चाहिँ हामी त्यसै कारण मनाउँछौँ। यो क्रिसमसको अर्थ चाहिँ हो, अ टाइम अफ लभ भन्छ। क्रिसमसको अर्थ चाहिँ एउटा समय हो जहाँ चाहिँ हामी प्रेमलाई अनुभव गर्छौँ। क्रिसमस चाहिँ यो समय हो जहाँ चाहिँ हामीले बलिदानको अनुभव पनि गर्छौँ। अनि क्रिसमस चाहिँ यस्तो समय हो जहाँ चाहिँ क्षमाको समय हो। जब क्षमा आउँछ त्यहाँनिर चाहिँ लाइफ, जीवन भन्ने कुरा आउँछ। हामीले यूहन्ना 3:16 हेऱ्यौँ भने यसरी लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो, यहाँ स्ट्रेस दिँदैछु मैले, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई हाम्रो निम्ति दिनुभयो। अनि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ हामीले हेऱ्यौँ भने परमेश्वरको प्रेम चाहिँ यति यति भयङ्कर अपार प्रेम छ, जुन प्रेमले गर्दा चाहिँ हामी जस्तो हामी संसारमा छौँ, हाम्रोमा पाप छ, हामी सोच्दा पाप गर्छौँ, काम गर्दा पाप गर्छौँ, धेरै थोकहरू छ, पाप नभएको मानिस कोही पनि छैन। अनि यही पापले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा क्रिसमसको टाइममा आउनुभयो, जुन टाइमले चाहिँ उहाँको अपार प्रेमलाई हामी माझ, संसारको सबै व्यक्तिहरू माझ चाहिँ दर्शाउँदछ। सो प्रभु येशू ख्रीष्ट चाहिँ हेर्नुहोस् एन्टायरली 100% चाहिँ परमेश्वर हुनुहुन्थ्यो। तर परमेश्वर चाहिँ मरेर चाहिँ मानिस जाति बाँच्छ भन्ने त त्यो त अचम्मको कुरा हुन्छ। मानिस जातिको पापको निम्ति चाहिँ मानिसै मर्नु पर्थ्यो। अनि मानिस मर्नु पर्थ्यो भने त्यो मानिस चाहिँ पवित्र हुनु पर्थ्यो नि त।
है। अपवित्र मानिस मरेर त कसरी एउटा मानिसको पापको क्षमा हुन्छ? सो एउटा पवित्र मानिस मर्नु परेको कारण चाहिँ उहाँ 100% परमेश्वर भएर पनि 100% मानिस भएर जन्मनु भयो यस संसारमा है। उहाँमा 100% परमेश्वरको गुण, क्षमता सबै कुरा थियो, तर उहाँ 100% 100% ह्युमन बिङ भएर चाहिँ यस संसारमा आउनुभयो। किन भन्दा उहाँको अगापे है प्रेमको कारण। मानिस जातिलाई यति धेरै माया गर्नुभयो, उहाँले स्वर्गको वैभवलाई है त्यागेर चाहिँ संसारमा उहाँ आउनुभयो। किन भन्दाखेरि उहाँले आफ्नो रगत बगाउनको निम्ति, जुन रगतले चाहिँ हाम्रो अपराधहरू क्षमा भएको छ। हेर्नुहोस्, हामीले अहिले हेऱ्यौँ भने प्रेम भनेको चाहिँ यस्तो चिज हो, यो संसारमा हामीले धेरै कम्ती पाउँछौँ। परिवार परिवारमा आज प्रेमहरू सेल्लाएर गइसकेको छ है। छरछिमेकीमा, साथीभाइहरूमा है, आफन्तहरूमा प्रेम भन्ने कुराहरू सेल्लाएर गइसकेको छ। तर परमेश्वरले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले चाहिँ आफ्नो प्रेम चाहिँ कसरी प्रुफ गर्नुभयो, प्रेमलाई चाहिँ हामीले कसरी प्रुफ गर्नु सक्छौँ भन्दा चाहिँ बलिदान दिएर। अनि परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो बलिदानको निम्ति, येशू ख्रीष्टलाई दिनुभयो बलिदानको निम्ति। अनि त्यही बलिदानले चाहिँ प्रुफ गर्छ कि उहाँले कति धेरै माया चाहिँ संसारमा भएको प्रत्येक व्यक्तिलाई गर्नुभएको थियो अनि छ भनेर। त्यसै कारण आज उहाँले आफ्नो शरीरलाई बलिदान दिनुभयो। त्यो बलिदानलाई हामीले हेर्छौँ भने उहाँको हात हत्केलामा है यहाँनिर डोब है काँटी ठोकेको थियो, काँटी भन्दा पनि ठुलो किल्ला भन्छ होइन, किल्ला ठोकेको थियो। उहाँको दुईटा खुट्टामा है पाउमा किल्ला ठोकेको थियो, उहाँको कोखामा भाला घोचेको थियो है। अनि त्यो समय रोमीहरूले यस्तो खालको कोर्रा है चलाउने गर्थे अरे, त्यहाँ हुक हुन्थ्यो अरे माथि चाहिँ। अनि जब उहाँको ढाडमा त्यो कोर्रा बजारिन्थ्यो, एक चोक्टा मासु पनि निस्किन्थ्यो अरे। अनि त्यो समयमा चाहिँ यस्तो व्यक्तिहरूलाई है उनीहरूले गल्ती निकालेर प्रभु येशू ख्रीष्टलाई, यद्यपि ऊ चाहिँ के थिएन, एकदमै पापरहित थियो, दोषरहित थियो, तर पनि उहाँलाई चाहिँ उहाँले दोषी बनाएर चाहिँ अब त्यो रोमन्सहरूको पालीमा उहाँलाई चाहिँ मार्यो। अनि उहाँको ढाडमा चाहिँ 39 कोर्रा हिर्काएको थियो, अनि 39 चोक्टा मासु चाहिँ उहाँको ढाडमा थिएन भन्छ है। भनेपछि आधी जस्तो ढाड चाहिँ उहाँको सायद खुल्ला नै वाङ्गै थियो होला। अनि त्यहाँबाट रगत चुहिरहेको थियो, काँडाको मुकुट लगाएको थियो, काँडा घोचेर है उहाँको अनुहार चाहिँ कुरूप थियो भन्छ बाइबलले चाहिँ। यति डरलाग्दो ब्लिडिङ चाहिँ उहाँको अनुहारदेखि है शरीरको एक एक थोपा चाहिँ त्यो बलिदान चाहिँ तपाईँ अनि मेरो निम्ति प्रभु येशूले गर्नुभयो। अनि क्रिसमसको अर्थ यही हो, उहाँको प्रेम, उहाँको बलिदान। क्रिसमसले चाहिँ यही कुरा तपाईँ अनि मलाई बताइरहेको छ है। अनि तेस्रो कुरा चाहिँ उहाँले त्यो बलिदान, त्यो थोपा थोपा रगतले चाहिँ हाम्रो पापहरूलाई चाहिँ उहाँले क्षमा गर्नुभयो, पापलाई धोइदिनु भयो। त्यो समयमा पनि है परेवा ढुकुरहरू काटिने गर्थ्यो है, त्यो ब्लड चढाइने गर्थ्यो, जुन रगतले चाहिँ उनीहरूको पाप क्षमा हुन्थ्यो। तर प्रभु येशूले भने अब ढुकुर होइन, अब परेवा होइन, खसी बाख्रा गोरु होइन, तर म स्वयं चाहिँ तिमीहरूको पापको निम्ति बलिदान हुँदैछु, अनि यो रगतले चाहिँ तिमीहरूको पाप चाहिँ क्षमा हुनेछ। अनि क्षमा आज पनि त्यो रगत आलो छ तपाईँ अनि मेरो पापको क्षमाको लागि। अनि तेस्रो कुरा चाहिँ जब क्षमा हुन्छ त्यहाँनिर चाहिँ लाइफ आउँछ, जीवन भन्ने कुरा फेरि आउँछ। अनि त्यो जीवन चाहिँ फेरि संसारमा पाउने जीवन होइन है, तर त्यो जीवन चाहिँ अनन्त जीवन, जुन चाहिँ हाम्रो आत्माको है अनन्त हाम्रो आत्मा चाहिँ त्यो स्वर्गीय लोकमा, स्वर्गमा चाहिँ जानेछ भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ यहाँ भनेको छ। अनि यो सबै कुरा प्रेम पनि प्रभु येशूले नै गर्नुभयो, प्रेम पनि प्रभु येशूले गर्नुभयो, बलिदान पनि प्रभु येशूले गर्नुभयो, अनि क्षमा पनि प्रभु येशूले गर्नुभयो, जीवन पनि उहाँले नै हामीलाई दिनुभयो। अब हाम्रो पार्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पार्ट चाहिँ विश्वास गर्नु मात्र हो है। यूहन्ना 3:16 अघि मैले भन्दै थिएँ, जस जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाउँछ। भन्नुको तात्पर्य चाहिँ हामी विश्वास गर्नाले, प्रभु येशू म तपाईँलाई विश्वास गर्छु, तपाईँको रगतले मेरो पाप क्षमा भएको छ भनेर त्यति भन्नाले पनि हामीले चाहिँ त्यो अनन्त राज्यमा, स्वर्गीय लोकमा हामी ठाउँ पाउँछौँ, प्रभुसँग हामी हुन्छौँ। अनि उहाँको बलिदानले जुन परमेश्वर अनि मानिस बिचको सम्बन्ध टुटेको थियो त्यो सम्बन्धलाई जोडेको कुरा हामी यहाँनिर देखिरहेका छौँ। हामीले सुन्दै थियौँ है, परमेश्वरले चाहिँ कसरी हामीलाई यति धेरै माया गर्नुभयो, बलिदान दिनुभयो, क्षमा गर्नुभयो अनि नयाँ जीवन है हाम्रो आत्मा चाहिँ जिउँदो परमेश्वरसँग मिलाउनु भयो। अब हामी चाहिँ उहाँको छोराछोरी हुन्छौँ भन्ने कुरा हामीले सुन्दा सुन्दै अब हाम्रो पार्ट चाहिँ के हो है, हामी के गर्ने? अब हामी एज अ पर्सन संसारको सबै मानिस हामी डिफ्रेन्ट रिलिजियनका किन नहौँ है, हामी भिन्न भिन्दै धर्मका किन नहौँ, हामीलाई चाहिँ क्रिसमसले चाहिँ यो सिकाउँदछ कि पहिलो कुरा चाहिँ प्रेममा रहनु। यहाँनिर यूहन्ना 15:17 भन्छ, लभ वान अनदर, एका दुस्रालाई प्रेम गर जस्तो मैले गरेको छु। हेर्नुहोस्, हाम्रो परिवारहरूमा प्रेमहरू सेल्लाएको छ, हस्बेन्ड वाइफको सम्बन्धहरू टुटेको छ, आमा छोरा, आमा छोरी है, बुहारी सन्तानहरूमाझ, छरछिमेकीहरूमाझ प्रेम चाहिँ सेल्लाएर गएको छ। यदि यो प्रेम चाहिँ जीवित हुनु हो भने चाहिँ हाम्रो माझ झैँ झगडा नहुने, रेपको केसहरू नहुने होइन, मर्डरका केसहरू नहुने है, यस्तो धेरै प्रकारको कुरा है जो चाहिँ अनैतिक कुराहरू छ, जुन कुराहरू चाहिँ सोसाइटीको निम्ति हानिकारक छ, यो कुराहरू हुने थिएन। परमेश्वरले हामीलाई यति साह्रो प्रेम गर्नुभयो अनि आज उहाँले भन्नुहुँदैछ क्रिसमसको टाइममा तपाईँ अनि मलाई हामी पनि प्रेममा जिउनु, परिवारमा रहेर प्रेममा जिउनु। प्रेम नै यस्तो चिज हो, लभ नै यस्तो चिज हो जसले चाहिँ सबै कुरा, सबै हाम्रो गल्तीहरू ढाक्दछ अनि हामीलाई जिउन सिकाउँदछ। मिलाप, शान्ति भन्ने कुरा चाहिँ हामी सोसाइटीमा, हाम्रो परिवारहरूमा चाहिँ भरेर आउँछ। अनि दोस्रो कुरा चाहिँ अब प्रेमले चाहिँ बलिदान रुचाउँछ है, प्रेमको प्रुफ चाहिँ बलिदान हो भने दोस्रो कुरा चाहिँ यहाँ यूहन्ना 15:13 चाहिँ यस्तो लेखेको छ, आफ्नो मित्रहरूको निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू केही छैन, बाइबलले भन्दछ। तपाईँ अनि म लिटरली आफ्नो जीवनलाई है बलिदान गर्नु भनेको होइन, तर हाम्रोमा यस्तो कति ब्याड ह्याबिट्सहरू छ नि है, हाम्रो बिहेभियरहरू, हाम्रो चालचलनहरू ठिक नहोला, सोसाइटीको निम्ति है हानिकारक होला, परिवारको निम्ति है, यो क्यारेक्टरहरूलाई चाहिँ हामीले बलिदान गर्नुपर्छ ताकि हामी प्रेममा जिउन सकौँ। कति कुराहरू छ हाम्रो जीवनमा है, अनैतिक कुराहरू हामीले छोड्नुपर्छ, बलिदान गर्नुपर्छ ताकि क्रिसमसको अर्थ चाहिँ हाम्रो जीवनमा पूर्ण भएर जाओस्। अनि तेस्रो कुरा क्षमा। हेर्नुहोस्, जब हामीले प्रेम गर्छौँ, जब हामीले हाम्रो गल्तीहरूलाई बलिदान गर्छौँ, हाम्रो नराम्रो बानी है, हाम्रो क्यारेक्टरहरूलाई हामीले जब बलिदान गरिदिन्छौँ, सेक्रिफाइस गरिदिन्छौँ प्रेमको खातिर, तब चाहिँ के हुन्छ भन्दाखेरि क्षमा अटोमेटिकली बगेर जान्छ। अनि जब क्षमा हुन्छ त्यहाँनिर नयाँ सम्बन्धको फेरि रिइस्टाब्लिसमेन्ट अफ रिलेसनसिप भन्छ है, सम्बन्धहरू गाँसेर मिलापमा परिवार परिवारभित्र प्रेमको कुराहरू, क्षमाको कुराहरू, जीवनको कुराहरू, त्यो भत्किएको सम्बन्धहरूमा जीवन ल्याउने कार्यहरू हुँदछ है। हामी यहाँ सायद अर्को हाम्रो छिमेकीसँग हामी मिल्दैनौँ होला है, हामीलाई मन पर्दैन होला, तर क्रिसमसले भन्छ प्रेम गर। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ मैले कसरी प्रेम गरेको छु त्यस्तै प्रेम गर, बलिदान गर है। मलाई रिस उठ्दैछ त्यो व्यक्ति देखेर, त्यो रिसलाई बलिदान गरिदिउँ, हामी फ्याँकिदिउँ, छोडिदिउँ, ताकि हाम्रो सम्बन्धहरू फेरि नयाँ भएर गाँसोस्, हामी नयाँ व्यक्तिहरू हौँ है। अनि आज यो पालिको क्रिसमसको टाइमले, क्रिसमसको सुसमाचारले हामीलाई नयाँ व्यक्ति बनाओस्। यही कुराहरू चाहिँ परमेश्वरले क्रिसमसको टाइममा चाहिरहनु भएको छ। अनि हामीले एउटै कुरा हो है, तपाईँ सबैजना जतिजनाले मलाई हेरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई चाहिँ प्रभु येशू ख्रीष्टको क्रिसमसको आह्वान चाहिँ यही छ कि बिलिभ मी, मलाई विश्वास गर है। परमेश्वरले चाहिँ त्यही भन्नुहुन्छ, म चाहिँ प्रत्येक व्यक्तिको निम्ति आएको, क्रिस्चियनहरूको निम्ति मात्र होइन, तर संसारमा भएको सबै व्यक्तिहरूको निम्ति म आएको हो। अनि मैले रगत, पवित्र रगत बगाएको हो, जुन रगतले चाहिँ तपाईँ अनि मेरो आत्मा चाहिँ अनन्तको निम्ति स्वर्गमा हाम्रो परमेश्वर पितासँग चाहिँ भेट हुन्छ भनेर है। म तपाईँहरूलाई एउटा इलस्ट्रेसन भन्न मन लाग्यो है। मैले यो कथा पढेको थिएँ, कथा भन्दा पनि घटना म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। एउटा चर्चमा एउटा पास्टर बुवा, बुढो पास्टर बुवा आउनुभयो अरे, अनि उहाँलाई अगाडि राख्यो। त्यही चर्चमा चाहिँ एउटा यङ पास्टर हुनुहुन्थ्यो अरे है।
अनि उहाँले स्पिच दिइसकेर भन्नुभयो अरे, हाम्रो माझमा चाहिँ एउटा ओल्ड पास्टर हुनुहुन्छ है, हामी आदरसँग चाहिँ उहाँलाई यहाँ अगाडि बोलाउँछौँ अनि उहाँले चाहिँ हामीलाई वचन दिनुहुनेछ भनेर है। अनि उहाँ आउनुभयो अरे। अनि उहाँ आएर अगाडि यसो हेर्नुभयो अरे, धेरै मानिसहरू चर्च भवनभित्र थियो अरे। अनि अगाडि चाहिँ तिनजना ठिटाहरू है, केटोहरू चाहिँ यङ टिनेजको केटाहरू अगाडि बसेको थियो अरे। अनि पास्टर बुवाले अहिले मैले जुन चाहिँ भर्स है यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने पदबाट नै उहाँले त्यहाँनिर भन्न लाग्नुभयो अरे। अनि भन्नु हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो अरे, तपाईँहरूलाई है, पास्टर बुवाले भन्नुभयो, तपाईँहरूलाई म एउटा घटना भन्दैछु भनेर है। अब म तपाईँहरूलाई त्यही घटना भन्दैछु है। एउटा बुवा थियो अरे, एउटा बाबा थियो अरे, उसको चाहिँ एउटा छोरा थियो अरे। अनि छोरा र बाबाको रिलेसनसिप चाहिँ एकदमै राम्रो थियो अरे। अनि बाबाको चाहिँ सानो नौका है, बोट थियो अरे। अनि उहाँहरू चाहिँ त्यहाँ छेउमाको नदीमा चाहिँ खियाउँदै खियाउँदै कोही बेला माछाहरू मार्नु जान्थे अरे। अनि एकदम असलसँग बाबाले चाहिँ त्यो नौका खियाउनुहुन्थ्यो अरे। अनि छोराले एक दिन भने, बाबा मेरो साथीलाई भनेको छु, मेरो बाबाले चाहिँ एकदम राम्रो नौका खियाउँछ र तिमीलाई पनि आज लान्छु भनेर, बाबा म ल्याउँदैछु है साथीलाई भनेर। अनि बाबाले ल छोरा ल्याएर आऊ न भनेर भन्यो। अनि जब उनीहरू तिनजना त्यो नौकाभित्र पस्यो अनि खियाउँदै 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 निकै भित्र पस्नु भयो अरे। अचानक वेदर चेन्ज भयो है। वेदर चेन्ज हुँदाखेरि कालो बादलहरू आउनु थाल्यो अरे। बाबालाई याद भयो अब यहाँ चाहिँ पानी पर्न लागेको छ अनि यो नौका भर्यो भने चाहिँ हामी डुब्छौँ, अनि यो डुब्यो भने चाहिँ मेरोमा चाहिँ दुइटै छ, एउटा लाइफ ज्याकेट छ, एउटा चाहिँ डोरी छ, जुन डोरीले चाहिँ मैले दुईजनामा एकजनालाई चाहिँ बचाउनु सक्छु भनेर चाहिँ उहाँलाई फिल भयो अरे। अनि हेर्दा हेर्दै गडाङ गुडुङ है पानीहरू पुरा पर्नु थाल्यो अरे, पानीको वेभ है यस्तो छालहरू बढ्नु थाल्यो अरे, नौका हल्लिनु थाल्यो अरे। अनि यति साह्रो डर अनि भयभीत त्यहाँनिर भयो अरे है। अनि बाउले चाहिँ लाइफ ज्याकेट लगाएर चाहिँ अब कोही पनि पौडी खेल्नु नजान्ने छोराहरू है, दुइटै छोरा अनि छोराको साथी, त्यहाँनिर चाहिँ बाबाले चाहिँ डोरी चाहिँ फ्याँक्नु भयो अरे। अनि डोरी चाहिँ छोरालाई होइन तर छोराको साथीलाई फ्याँक्यो अरे। छोराको साथीले डोरी ठ्याप्पै पक्रेर हेर्दा हेर्दै छोरालाई चाहिँ वेभले छालले डुबाएर लग्यो अरे। अनि त्यो छोरालाई तान्दै तान्दै है केटोलाई निकाल्यो अरे। अनि जब उनीहरू एकदम सोरमा आइपुग्यो है, किनारमा आइपुग्यो, अनि किनारमा चाहिँ त्यो केटाले भन्यो अरे, अङ्कल तपाईँले मलाई किन बचाउनु भएको, तपाईँले आफ्नो छोरालाई नबचाएर मलाई किन बचाउनु भएको भन्दा चाहिँ त्यो अङ्कलले भन्यो अरे, मेरो छोरालाई त म एक दिन भेट्नेछु स्वर्गमा, तर तिमीलाई चाहिँ भेट्ने थिइनँ। मेरो प्रभु येशूको प्रेमले गर्दाखेरि चाहिँ तिमीलाई पनि म स्वर्गमा भेट्नु चाहेको कारण चाहिँ तिमीलाई बचाएको हो भनेर चाहिँ त्यो केटोलाई भने अरे। त्यो केटाले त्यहीँनिर घुँडा टेकेर भने अरे, मलाई तपाईँको छोराले, मेरो साथीले सधैँ येशू ख्रीष्टको प्रेमको बारेमा भन्थ्यो, आज चाहिँ थाहा पाएँ येशू ख्रीष्टको प्रेम चाहिँ कस्तो रहेछ। आजको दिनमा चाहिँ म येशू ख्रीष्टलाई चाहिँ मेरो मुक्तिदाता भनेर ग्रहण गर्छु भनेर त्यहीँनिर चाहिँ रुँदै रुँदै त्यो केटोले ग्रहण गर्यो अरे है। अनि यो बलिदान यसरी भएर चाहिँ त्यो केटा चाहिँ एउटा बचाएको है, एउटा प्रभु येशू ख्रीष्टमा बचाएको व्यक्ति चाहिँ बन्यो भनेर चाहिँ त्यो पास्टरले चाहिँ त्यहाँ कथा भन्नुभयो अरे है, एउटा घटना। अनि तपाईँहरू कोही हुनुहुन्छ आज प्रभु येशू ख्रीष्टले तपाईँहरूलाई बोलाउनु हुँदैछ, तपाईँहरू त्यहाँनिर आफ्नो हात उठाउनुहोस् भनेर त्यो बुढो पास्टरले चाहिँ चर्चमा भन्दा कसैले हात उठाएन अरे। चर्च सिद्धियो, पास्टर बाबु बाहिर चेयरमा बसिरहेको थियो अरे। त्यो तिनवटा केटाहरू है ठिटोहरू आएर भने अरे, पास्टर अङ्कल तपाईँले वचन चाहिँ एकदम राम्रो भन्नुभयो, कथा चाहिँ अलिक हावा हावाको लाग्यो है भन्यो अरे क्या। अनि पास्टर बाबुले घुमाएर भन्यो अरे, नानीहरू यहाँ आऊ त भनेर तिनजना केटोहरू आयो अरे। जुन कथा मैले भनेँ नि त्यो कथाको अङ्कल चाहिँ म हो, अनि जुन ठिटो केटा बाँच्यो नि त्यो केटा चाहिँ तिमीहरूको यङ पास्टर हो, यो चाहिँ मैले मेरो लाइफको स्टोरी भनेको हो भने। तब त्यो तिनवटा केटाहरूको आँखाभरि आँसु भयो अनि गयो। यो एउटा घटना, जुन घटनामा चाहिँ आफ्नो छोरालाई बलिदान गरेर कसैलाई बचाएको छ। एक्ज्याक्टली परमेश्वर पिताले पनि आफ्नो पुत्रलाई चाहिँ यसरी नै दिनुभयो हामीलाई बचाउनको निम्ति। उहाँको प्रेममा, उहाँको क्षमामा, उहाँको बलिदानभित्र चाहिँ जीवन छ भन्ने कुरा चाहिँ तपाईँ अनि मलाई यो क्रिसमसको समयले बताइरहेको छ।
यो समय म तपाईँहरूलाई आह्वान गर्छु, जतिजना तपाईँले सुनिरहनु भएको छ, यदि तपाईँको हृदयमा कता नै कता प्रभु येशू ख्रीष्टमाथि एउटा विश्वास, माया भन्ने कुरा, कृतज्ञता भन्ने कुरा तपाईँमा आउँदैछ भने जस्ट तपाईँले भन्नुहोस्, thank you यो क्रिसमस टाइमको निम्ति। येशू ख्रीष्ट तपाईँ जन्मनुभयो मेरो पापलाई उठाउनको निम्ति, क्षमा गर्नको निम्ति, अनि फेरि मलाई एउटा नयाँ जीवन दिनुको निम्ति, अनन्तको घर स्वर्ग दिनुभएको निम्ति तपाईँ आउनुभयो भने त्यति नै मात्र हो तपाईँ अनि मैले गर्नुपर्ने कार्य, विश्वास मात्र गर्नु। अनि त्यो पछि मैले भने परिवारहरूमा प्रेमका कुराहरू परमेश्वरले तपाईँ अनि मलाई गर भन्नुहुँदैछ। समाजमा रहेर एउटा असल छोराछोरी प्रेममा, क्षमामा रहनुपर्ने कुरा, अनि हाम्रो कति कुराहरू जो समाजमा एक्सेप्टेबल छैन है, कति हाम्रो बिहेभियरहरू, त्यसलाई बलिदान गर भनेर चाहिँ परमेश्वरले तपाईँ अनि मलाई आह्वान दिइरहनु भएको छ। सो यो क्रिसमस टाइममा तपाईँहरू सबैलाई मेरो हृदयबाट हार्दिक धन्यवाद अनि क्रिसमसको मेरी क्रिसमस टक्राउँदै यो समयहरू तपाईँसँग बिताउनु पाएकोमा एकदम thank you. प्रभुको उपस्थिति, प्रभुको आशिष, परमेश्वरको कृपा तपाईँ अनि म सबैसँग सदैव रहौँ। नमस्ते।
Press the bell icon on the YouTube app and never miss another update.